Tahuwa Movies, your creative partner.
Thank you. तपाईँहरूले केही समस्या रहेछ भने पनि हामी फिल्ममा चाहिँ सुधारेर ल्याउँछौँ, त्यति नै भन्न चाहन्छु। Thank you. हजुर।
अब दुईजना नायिकासँग स्क्रिन सेयर गर्ने अवसर पाउनु भएको छ।
हजुर।
प्रियङ्का र जसिताजीसँग तपाईँले के डिफ्रेन्स पाउनुभयो र के चाहिँ समानता पाउनुभयो?
डिफ्रेन्स आज त्यस्तो डिफ्रेन्स, उहाँ अलिक धेरै एक्सपिरियन्स लाग्नुभयो, उहाँ अलिक नयाँ नयाँ जस्तो लाग्नुभयो, त्यति मात्र हो। खासै अरू त्यस्तो डिफ्रेन्स केही पनि छैन। काम गर्न दुवैजना एकदम सजिलो। आज चाहिँ अलिकति तिमी जहिले पनि कन्ट्रोभर्सीवाला कुरा गर्छौ, आज अलिक कन्ट्रोल गर है भनेर पठाएको छ अघि सुरुमै होइन, त्यही भएर मलाई एकदम बोल्नै आइरहेको छैन आज। Thank you.
प्रदीपजी, अब यो जुन तपाईँको ब्याकग्राउन्ड, अब प्रोड्युसर, डाइरेक्टर अन्यले चाहिँ तिमी कन्ट्रोलमा कन्ट्रोभर्सी नआऊ एज अ नायक छ होइन, त्यो नायक हुँदा हुँदै पनि तपाईँ यो फिल्मको पुरा पात्र एकलौटी पात्र हुनुहुन्छ।
हजुर।
अब तपाईँको आफ्नो फिल्म चाहिँ बजारमा यो 30 गतेपछि तपाईँ आफू एकदम सुपर हिट हुनलाई यो फिल्मले कतिको मद्दत गर्छ?
यस्तो छ, मान्छेको जन्म एकैचोटि हुन्छ, मृत्यु एकैचोटि हुन्छ भन्छ होइन, अनि फिल्ममा डेब्यू पनि एकैचोटि हुन्छ। मलाई चाहिँ यस्तो सिचुएसन बनाइदियो कि प्रेमगीत पछाडि फेरि एकचोटि डेब्यू गर्नुपर्ने भइरहेको छ क्या। अनि यो चाहिँ त्यही हो, प्रेमगीत पछाडि यदि मैले हेर्ने हो भने चाहिँ यो मेरो फेरि डेब्यू नै हो। Thank you.
तपाईँ अहिले दुईवटा नायक, एउटा चर्चित नायक, एउटा जसले पनि भनिहाल्नुभयो कि मिलनजीले भने एक सिन बोलोस्, दुई सिन बोलोस्, उहाँ एकदम हाई पपुलर सेड्युल दिन 365 दिनमा 365 दिनमा मल्टिप्लाई गर्दाखेरि पनि उहाँको टाइम लिन गाह्रो हुन्छ as a media person, as a film मेकरहरूले। अब उहाँसँग तपाईँ फिल्म खेलिरहनु भयो, उहाँसँगको एक्सपिरियन्स तपाईँले एउटा एक्सपिरियन्स पाएको छ, अर्को नन एक्सपिरियन्स, उहाँबाट के सिक्नुभयो?
सिक्नु त सबैसँग एउटा life is a learning process. कसैले राम्रो चिज गर्छ भने त्यो सिक्ने, कसैले गल्ती गर्छ भने ए त्यो गर्न हुँदैन रहेछ भनेर सिक्ने हो होइन। अनि अब त्यही हो, उहाँले कतिपय चिजहरू एज अ टेक्निकलीदेखि धेरै चिजहरू मलाई थाहा नभएको सिकाउनु भयो भने उसले चाहिँ एज अ न्यू कमर मैले जसरी एउटा स्टेरियोटाइप भएर हेरिरहेको थिएँ त्यसलाई ब्रेक गर्न उसले एज अ न्यू कमर त्यसमा पनि मद्दत गर्यो। त्यही हो, सबैजनाले सिकाउनु नै पर्छ।
यहाँहरू सबैजनाले मलाई जहिले पनि निरन्तर साथ माया दिइरहनु भएको छ, so thank you so much for that. र यसरी नै मेहनतसँग काम गर्दै गर्छु। लिलीबिलीलाई धेरै माया दिनुभएको छ, यो गीतलाई पनि माया गरिदिनुहोस्।
कार्डको उत्तर मिलनजीले दिनुभयो। तपाईँ झुल्किने मात्रै कुनै पनि फिल्ममा स्टार भएर झुल्काउने तपाईँलाई प्रयोग गरेको हो कि जुन कुनै पनि क्यारेक्टर एकदमै सेलिब्रिटी छ, 2 मिनट आउनु, 1 मिनट आउनु, झुल्किनु, उहाँ सेलिब्रिटी छ भन्नु, तपाईँ त्यस्तो क्यारेक्टर हरेक फिल्म खेल्दै जानुहुन्छ कि आफू चुज गरेर खेलिरहनुहुन्छ?
अहिलेसम्म त चुजै गरेर खेलिरहेको छु, राम्रो राम्रो ब्यानर, राम्रो राम्रो मेकरसँग नै गरिरहेको छु जस्तो लाग्छ मलाई।
यो फिल्ममा तपाईँको कस्तो छ, तपाईँले के सोच्नु भएको छ, बाहिर पब्लिकमा के हुन्छ?
भूमिका धेरै खुलाउँदिनँ, त्यही कारणले पनि ट्रेलरमा धेरै छैन होइन, तर फिल्म हेरिसक्नु भएपछि चाहिँ यहाँले सायद यो क्वेसन किन सोधेछु आफैले भन्नुहुन्छ होला।
अब अन्तमा यो समग्रमा एउटै हप्तामा तपाईँकै फिल्म मात्रै घुमिरहेको हुन्छ, प्राय नेपाली सिने क्षेत्रमा तपाईँ एकलौटी राज गरिरहनु भएको छ अहिलेसम्म नायिकाको हिसाबले। अब यो फिल्म किन हेर्ने?
म चाहिँ कहिले पनि कुनै पनि दर्शकले कुनै पनि फिल्म हेर्नै पर्छ कहिले पनि भन्दिनँ होइन। जसरी म सबै फिल्म हेर्दिनँ त्यसरी सबैको आफ्नो चोइस हो। तपाईँलाई गीत सङ्गीतले, यसको कास्टले, यसको ट्रेलरले या कुनै पनि चिजले आकर्षण गर्छ भने, जस्तो हामी एज नर्मल बिङ्स हामीलाई कुनै ट्रेलर मन पऱ्यो भने हामी हेर्न जान्छौँ नि, म जहिले पनि त्यही चिज हो भन्छु। यदि यहाँलाई केही चिजले तान्छ र यहाँ एक्साइटेड हुनुभयो, हेर्न चाहनुहुन्छ भने मात्रै हेर्नुहोस्, म जहिले पनि त्यही भन्छु।
देख्नु भएको छ गीतमा चाहिँ अब तपाईँ नै छन्, ट्रेलरमा अलिक बढी प्राथमिकता नदिएको कारणले गर्दा तपाईँ असन्तुष्ट हुनुहुन्थ्यो अरे भन्ने सुन्नमा पाइएको छ, के थियो त्यस्तो?
होइन, गलत सुन्नुभएछ।
ट्रेलरमा चाहिँ 3 सेकेन्ड मात्र अट्ने तपाईँको मनमा चाहिँ कुनै अब त्यो थियो कि भन्ने?
त्यस्तो केही पनि छैन।
यसको एन्सर चाहिँ मैले दिएको थिएँ होइन, प्रियङ्का ऊ आफैमा स्टार हो, 3 सेकेन्ड आउनु नै काफी हो, त्योभन्दा बढी आउनु ऊ आफै स्टार हो।
एउटा क्वेसन गर्न चाहन्छु, जुन लिलीबिलीको योभन्दा दुईवटा अगाडि गीतहरू एकदम क्लियर, सुन्दा पनि एकदम क्वालिटी टाइपको, तर यो एकदम डिस्टर्बिङ साउन्ड आइरहेछ, मिक्सिङ गलत भइरहेछ होइन। मलाई चाहिँ मेरो टोन र टोन पिचहरू एकदम अनकन्ट्रोल भइरहेछ कि है। अब त्यो एकदम डिस्टर्बिङ छ, म्युजिक लाउड भयो कि मिक्सिङ गलत भयो कि के हो यो? म सङ्गीतकार, किनकि यो रेस्पोन्स सङ्गीतकारको पनि भएको हुनाले म उहाँलाई सोध्न चाहन्छु।
यो पछिबाट यो हामीहरूले पहिला त उताबाट त सबै ठिकै थियो होइन, यताबाट चाहिँ भिडियोमा हाल्दा अपलोड गर्दाखेरि चाहिँ बुस्ट भएछ अलिकति साउन्ड, त्यो भएर च्यारिङ भएको।
अलि ठुलो होइन, किनभने त अडियन्सले राम्रो गीत सुन्न त पायो, किनभने योभन्दा अगाडिको चाहिँ गीतहरू एकदम राम्रो सुनिएको थियो होइन। अब भिडियो एकदम क्वालिटी भएको छ, हरेक राम्रो भएको छ, तर त्यो गीतले नै जो शब्दतिर पनि ध्यान नजाने भयो कि।
होइन, हामीहरूले मिक्सिङ त्यो पहिला गीत मिक्सिङ गर्ने पनि उही मान्छे हो, अहिले गीत मिक्सिङ गर्ने पनि उही हो।
बढी भएर त्यस्तो भएको के
ब्याकग्राउन्ड म्युजिक फिल्ममा हुन्छ, गीतमा म्युजिकै म्युजिक हुन्छ। अब त्यसलाई प्रोजेक्सन कुन छ, कुन चाहिँको प्रोजेक्सन कुन चाहिँ छ। अनि हामी एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखिलाई त्यो ब्लर भन्ने कुरा चाहिँ त्यो जुन टेक्स्ट छ नि, टेक्स्टबाट थाहा हुन्छ क्या, त्यो भिजुअल ब्लर हो कि प्रोजेक्सन ब्लर हो भन्ने कुरा चाहिँ त्यो मुनिबाट टेक्स्ट जुन नामहरू आउँछ त्यहाँबाट ठ्याक्कै पत्ता लाग्छ क्या, भिजुअल र टेक्स्ट के को कारणले गर्दाखेरि हो। That means visual एकदम एकुरेट छ।
किन चाहिँ सुरज थापाले चाहिँ यो गीत गाउनु?
सुरज थापा चाहिँ नेपाल आइडलले गर्दाखेरि ऊ लन्डन जाने भएको कारणले गर्दाखेरि हाम्रो रेकर्डिङ यहाँनिर प्रोसेस सुरु भइसकेको थियो। उसलाई कुर्दाखेरि अलिकति गाह्रो हुने भएकोले गर्दाखेरि मेनुकाले मात्रै गयो। तर
बस ल भयो ल, ताली अब ल बस सक्यो ल, खिचौँ ल।
ल अब गीत हेरौँ है।
सक्यो ल।
त्यहाँ सबिनको ठाउँमा अर्को कोही हुन सक्थ्यो, को हुन सक्थ्यो रे? नरेश दाई। तर भएन, नभएर अझ राम्रो भयो, किनकि त्यो रोलका लागि पर्फेक्ट भनेको सबिन श्रेष्ठ नै हो, यो देखिया छ। अब अनुप विक्रम शाहीको कुरा कति नै गरौँ म, जति नै गरे पनि कम हुन्छ। फिल्ममा त्यो हिसाबमा देखिया छ र सबैलाई बडो राम्रो आकर्षक देखिया छ र धेरैले आश गरेको फिल्म लिलीबिली र यो अब डिडिएलजेसँग धेरैले कम्पेयर गरेको पनि मैले पाएको छु हिन्दी फिल्ममा। अब के कस्तो हुने हो त्यो त समयले बताउँछ, तर अहिलेका लागि भन्ने हामीले शुभकामना नै दिने हो। यो फिल्मले सफलता पाओस्, धेरै धेरै शुभकामना। एकचोटि जोरदार ताली लिलीबिलीका लागि। लिलीबिली भन्ने बित्तिकै मिलन अरू बेला कि फिल्ममा किन भयो, भर्खर त बिहे गरेको छ हनीमुनमा, उहाँको हनीमुन सुखद रहोस्, शुभकामना। अब सिनेमाटोग्राफर सुदीप बराल, सुदीपजी, एडिटर अर्जुन जेसी, अब गीतको कलाकार प्रदीप खड्का, प्रियङ्का कार्की। यो अहिले गीतको मात्र म कुरा गर्दैछु। अब प्रदीपको बारेमा कति नै चर्चा गरौँ, जति नै चर्चा गरे पनि कम हुन्छ। प्रदीप, प्रियङ्का कति चर्चा गरौँ, जति नै चर्चा गरे पनि कम हुन्छ। यी दुवै चर्चाभन्दा पनि अझ माथिको चर्चामा छन्, त्यति माथि कुरा आइसकेका छ प्रदीप र प्रियङ्काका कुरा। र अब कलाकारतिर म लागेँ। कलाकारभन्दा पहिला लोकेसनकै कुरा गरौँ। यो गीत टर्कीमा इस्तानबुलमा सुटिङ भएको छ। अब निर्देशक मिलनजी भइहाल्नुभयो। कलाकार जसिता गुरुङ, अब साथमा उभिनुहोस्। जसिताजी कहाँ उभिनु हुँदो रहेछ? यहाँ बिचमा प्रदीपलाई राख्या हो, ए फिल्मकै कथा जसरी उभिनुभयो। अब अनुप विक्रम शाही हामी माझ अहिले हुनुहुन्न। सबिन श्रेष्ठ यो फिल्मको अर्को कलाकार, मनिष श्रेष्ठ, ध्रुव दत्त, उहाँहरू दुवैजना युकेमै हुनुहुन्छ। अब सबिनजीको केही दिन अगाडि जन्मदिन, आज सबिनजीको जन्मदिन हामी सेलिब्रेट गर्ने भएको छौँ। त्यो दिनलाई सम्झेर 3-4 दिन अगाडि आज फर्किने भएको छौँ। यो फिल्म लिलीबिलीको टिमको तर्फबाट thanks दिँदै, शुभकामना भन्दै आफ्नो प्रिय कलाकारको बर्थडे केक काट्ने, यो चाहिँ बिलेटेड ह्याप्पी बर्थडे भन्दै।
एकछिनमा सेभेनजीका लागि।
Don't forget to subscribe Tawa Movies.